हुन्छ, बताइदिनुहोस् न के हो विषय चाहिँ।
जय गोर्खा। आज हजुरहरूको समक्षमा हामी गोर्खा जनमुक्ति नारी शक्तिको तर्फबाट एक दुईवटा कुराहरू लिएर म आएको छु। सधैँभरि हामी राजनीतिको क्षेत्रमा मात्र नभएर हामी कालिम्पोङ जिल्लाभित्र बस्ने एउटा हामी नागरिक भएको हैसियतले यस्ता कुराहरू जुन जुन कुराहरूले चाहिँ आज हामीलाई धेरै असुविधाहरू परिरहेछ, यो विषय लिएर म विभिन्न विभाग अनि प्रशासनलाई पनि म यो उजुर गर्न लागिरहेको छु। विशेष केही दिन अगाडि आइसीडीएस को जुन चाहिँ इक्जामको निम्ति गएका थिए हाम्रा बहिनीहरू, पहाडबाट झरेका थिए तल, अनि जहाँनिर उनीहरूको इक्जाम भयो सिलगढीमा, त्यो इक्जाममा बसेका ती बहिनीहरू हताश भएको हामीले सुन्यौँ, बुझ्यौँ, उहाँहरूले पनि दिनुभयो। त्यो चाहिँ के रहेछ भन्दाखेरि आज हाम्रो बहिनीहरूले आफ्नो केही अहिलेको रोजगारको एउटा ठुलो समस्या तपाईँहरूले हामीले खपिरहेको टाइममा उनीहरूले आफ्नो पद केही मात्रामा अलिक उच्च स्तरमा गएर उनीहरूले आफ्नो कार्यमा प्रमोसनको आशा लिएर गएका ती बहिनीहरूकोमा जुन प्रकारले प्रश्नपत्रहरू आएका थिए, इङ्ग्लिस पेपरमा उनीहरूले ट्रान्सलेसनको जुन चाहिँ 25 मार्क्सको थियो, त्यो ट्रान्सलेसन चाहिँ उहाँहरूले छुन पनि सकेन, किनभने त्यहाँनिर भाषा जुन भाषामा हामीले पढेका छौँ, हामी गोर्खा, हामी नेपाली भाषी हौँ हामी, तर त्यहाँनिर बङ्गला भाषामा आयो र त्यो बङ्गला भाषामा आएको कारणले बिचरा त्यो बहिनीहरूले 25 मार्क्सको केही इक्जामै गर्न सकेन भनेदेखिलाई अब त्यो बहिनीहरूको के हुन्छ त? त्यो बहिनीहरूको इक्जाममा जुन प्रकारले उनीहरूले आशा साँचेर उनीहरू यहाँबाट गएका थिए, उनीहरू निराश भएका छन्। र हामी भन्न चाहन्छौँ, विभागलाई पनि भन्न चाहन्छौँ, हाम्रो जुन चाहिँ भाषा छ आठौँ अनुसूचीमा गाभिसकेर पश्चात पनि आज हाम्रो भाषालाई मर्यादा किन दिँदैन? हाम्रो भाषाको मर्यादालाई आज जुन प्रकारले कमजोर भई देखिँदैछ, कुनै पनि इक्जाममा बस्दाखेरि हाम्रो भाषालाई किन छोडिँदैछ? त्यसले गर्दाखेरि हामी भन्न चाहन्छौँ, भाषालाई हाम्रो पनि भाषा त्यही भाषा हो जसले चाहिँ हामीले संविधानमा अन्तर्भुक्त भइसकेको छ र उसलाई पनि त्यही मर्यादा दिएको हुनुपर्छ। नत्र भनेदेखिलाई हाम्रो जति पनि आउने भावी पिँढीहरू आफ्नो भाषाबाट चाहिँ वञ्चित हुँदै गइरहेको हामीले देखिरहेछौँ अनि जाने रहेछन्। र त्यसले गर्दाखेरि जुन चाहिँ 25 मार्क्सको उनीहरूले ट्रान्सलेसन गर्नु सकेन, त्यसको निम्ति पनि विभागले विचार गरेर ती हाम्रो बहिनीहरूलाई पूर्ण रूपमा सहयोग गरेको हुनुपर्छ। विभागले 25 मार्क्स उनीहरूले पाएकै हुनुपर्छ। यो हाम्रो विभागलाई हाम्रो सुझाव। र अनि भाषाको सम्बन्धी भन्नुपर्दा अलिकति म हाम्रो नेपाली भाषी परिवार, मेरो दाजुभाइ दिदीबहिनी सबै जति पनि हामी गोर्खे सन्तान छौँ, उहाँहरूलाई पनि मेरो निवेदन छ। त्यो के हो भनेदेखिलाई भाषा हाम्रो भाषा हो, माया गर्नुपर्छ हामीले आफ्नो भाषालाई। आफ्नो भाषाको मर्यादालाई हामीले कायम राख्नको निम्ति तपाईँ र मैले प्रयोग गऱ्यौँ भने भाषा अरूले हाम्रो भाषा प्रयोग गर्दैन। जसरी अन्य भाषीहरूसँग हामी सिक्नुपर्छ यो। तर अहिले हाम्रोमा के हुँदैछ भने आफ्नै भाषा बोल्नमा पनि हामी हिचकिचाउँछौँ। हामीले एक दुई शब्द इङ्ग्लिस बोल्न थालिसकेपछि हाम्रो भाषा बोल्न हामीलाई लाज हुन्छ। यसै कारणले पनि हामी कतिवटामा हामी चुक्दैछौँ। यसैले म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, आफ्नो भाषालाई माया गरौँ, प्रयोग गरौँ। प्रत्येक अभिभावकले यो कुरा बुझेर प्रत्येक प्रत्येक नानीहरूलाई आफ्नो भाषामा एउटा उच्च उच्च स्तरीयमा शिक्षाहरू दिएर आफ्नो भाषालाई अघि लैजाउँ भन्ने मेरो यो पनि सुझाव राख्न चाहन्छु। अनि अर्को विषय के छ भनेदेखिलाई कालिम्पोङ एउटा जिल्ला भयो। जिल्ला भएको पश्चात आज जिल्ला स्तरीय चाहिँ कुनै विभाग पनि जिल्ला स्तरीय हुन सकेको छैन। जिल्ला चाहिँ पूर्ण रूपमा स्थापित भएको हामी चाहन्छौँ। अनि यहाँ धेरै रोजगारहरू नपाएर हाम्रो नानीहरू सब विदेशिनु परेको छ। किनभनेदेखिलाई जिल्ला भयो, जिल्ला अनुसारले हामीले डिपार्टमेन्ट कुनै पनि डिपार्टमेन्ट जिल्ला स्तरीय हुन सकेको छैन, जहाँ चाहिँ प्रत्येक प्रत्येक डिपार्टमेन्ट हेऱ्यौँ भनेदेखि अहिले खाली परेको छ, सबै ट्रान्सफर भएर अनि कतिजना चाहिँ रिटायर भएर गइसक्यो, तर फिलअप भन्ने कुरा केही पनि भएको छैन। त्यसले गर्दा हामी चाहन्छौँ यो जिल्ला चाहिँ पूर्ण रूपमा स्थापित भएको हुनुपर्छ र जति पनि डिपार्टमेन्टहरू छ त्यो डिपार्टमेन्टमा फिलअप गर्नुपर्छ। सरकारले सरकारी नोकरी दिनुपर्छ हाम्रो मान्छेलाई, किनभने हाम्रा यत्रो नानीहरू शिक्षा हासिल गरेर सबै बाहिर गएर उनीहरूको ऊर्जा चाहिँ सब बाहिर खेरो हुँदैछ, खेरो जाँदैछ। अनि अर्को चाहिँ के छ भनेदेखिलाई विशेष कालिम्पोङको एउटा कालिम्पोङवासीको हैसियतले हामीलाई दुःख लागेको छ, किनभने हाम्रो पूर्वाधारहरू जति पनि छ त्यो पनि विलिन भएर गइसकेको छ। जस्तै आर्ट्स एन्ड क्राफ्ट्स, कालिम्पोङको आर्ट्स एन्ड क्राफ्ट्स त्यो समयदेखिको स्थापित भएर आएको सबैलाई थाहा छ, यो अङ्ग्रेजको समयदेखि आएको हो, बनाएर ल्याएर र यति राम्रो ह्यान्डिक्राफ्ट्सहरू हाम्रो यहाँनिर बनिन्थ्यो, प्रोडक्सन हुन्थ्यो, जसले गर्दा आज टुरिज्ममा पनि त्यसको बल पुग्थ्यो त्यसले। तर आज हामीले त्यो पनि गुमाएका छौँ। अनि त्यहाँनिर जति पनि 40-50 घरहरू त्यहाँनिर रोजगार पाएका थिए। त्यति मात्र होइन, कालिम्पोङमा एउटा बनिने तपाईँले देख्नुभएको छ आर्ट्स एन्ड क्राफ्ट्स, जुन प्रकारले चाहिँ उनीहरूले के अरे ह्यान्डलुमको चिजहरू बनाइन्थ्यो त्यहाँनिर, जुन चाहिँ रुमालहरू हामीले धेरै धेरै टाढोसम्म पनि मानिसहरू किन्न आउँथे, के अरे टुरिस्टहरू किन्न आउँथे, लान्थे यहाँबाट बोकेर, हाम्रो एउटा प्रोडक्सन थियो त्यहाँनिर। तर त्यसले गर्दा आज त्यो चिज पनि हाम्रो हराएर गएको छ र हामी चाहन्छौँ यसलाई रिइस्टाब्लिसमेन्ट गरेको हुनुपर्छ र यसलाई चाहिँ पूर्ण निर्माण गरे, किनभने यो आर्ट्स एन्ड क्राफ्ट्सको आफ्नो जमिन थियो, आफ्नो घर छ, जमिन छ, तर आज त्यसलाई किन हामीलाई विभागले अथवा सरकारले हेर्दैन? यो कुरामाथि चाहिँ हामीले सरकारी पक्षबाट जति सक्दो छिटोभन्दा छिटो यो जुन चाहिँ आर्ट्स एन्ड क्राफ्ट सेन्टर छ यसको चाहिँ पूर्ण निर्माण गरियोस् अनि हाम्रा रोजगार दाजुभाइ दिदीबहिनीले रोजगार पाओस् भन्ने हामी चाहन्छौँ। र यसको निम्ति सम्पूर्ण विभाग प्रशासनलाई हाम्रो तर्फबाट तपाईँहरूलाई निवेदन, अनि हामी झट्टभन्दा झट्ट यो कारवाहीहरू गरोस् भन्ने हामी चाहन्छौँ। साथै कालिम्पोङको अवस्था अहिले यस्तो जीर्ण भएर गएका छन्, मोटर हाम्रो गाडी राख्ने स्थान छैन, स्ट्यान्ड छैन हाम्रो, जुन स्ट्यान्ड पनि बनाउँदा बनाउँदै अहिले आधा कल्चो भएर बसेको हामी देख्छौँ। र स्ट्यान्ड नभएको कारणले हामी आवत जावत गर्ने जति पनि हामी कालिम्पोङवासी छौँ, हामीलाई धेरै असुविधा परेको छ, बाटोघाटो ठिक छैन। यसले गर्दा यो कुरामाथि पनि हाम्रो विभागीय र प्रशासनले झट्टभन्दा झट्ट यसको कारवाही गरेको हुनपर्छ भन्न चाहन्छौँ हामी।